परेको भन्दाखेरि पाहुना यता पनि हुनुहुने रहेछ भनेर छक्क परेको म चाहिँ। ए हाम्रो ज्योति नाना हो, क्युट क्युट ब्युटी ब्युटी हाम्रो नाना है।
50 करोडको यो पर्यो तपाईँको,
50 करोडको पर्यो।
मात्र 30 करोडको यो होइन, 85,000को पर्यो।
सबै खाएको।
यो चाहिँ लगभग लगभग 9 लाख पर्यो।
जापानबाट आएको।
ल यही हो यो डाइनोसरको हड्डी। ल
छोराछोरी अर्को जङ्गली पाउने कि फेरि चारवटा बनाउने, त्यस्तो मानिनु अझ पनि हट्टाकट्टा पुग्यो। हट्टाकट्टा छ कि
मृत्यु भनेको जन्मेपछि मृत्यु भनेको कुरा हो।
अझ पनि
त्यस कारणले
धुने थाल हो, धुने थाल हो। नमस्ते कान्छी, नमस्ते नमस्ते। अबेलाको खाना मिठो भयो होला नि, मिठो भएको छ। हेलो नमस्ते, अनि स्वागत छ मेरो गीता भ्लग च्यानलमा तपाईँहरू सम्पूर्णलाई। हामी चाहिँ आज छौँ कहाँ रे, यो लुगुमेल समाजको भवनमा। हजुर पार्टीमा छौँ हामी, पार्टीमा आज मोज भइरहेछ हाम्रो। अनि यहाँ सम्मान कार्यक्रम हुँदैछ। कहाँ निद्रा लाग्छ भन्नुहुन्छ मागोले फेरि। अनि ल स्वागत छ तपाईँहरू सबैलाई मेरो भ्लगमा। हाई भन्नु, हाई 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 हाई। यता बस्नुभएको छ सबैजना, यसरी बस्नु भएको छ। अनि महिला ग्रुप यतातिर यसरी बसेको छौँ हामी चाहिँ यसरी होइन। अब चाहिँ सम्मान कार्यक्रम सुरु हुँदैछ। आज चाहिँ हाम्रो स्पेसल गेस्ट चाहिँ उहाँ हुनुहुन्छ, भाइ हो कि ज्वाइँ हो के भन्ने हो सानो, यहाँ हो कालो कालो भेस्ट लगाएको चाहिँ हाम्रो स्पेसल गेस्ट आजको।
पाहुना फोटो देखाइदिनु।
हामीलाई कोसेली दिनुभएको मार्फत हामीले उहाँलाई चाहिँ पाहुना खुवाएको है त, पाहुना खुवाएको। बाँकी कुरा एकछिनपछि। भेना बच्चाहरू त सुते त। यहाँले नि, यहाँले मलाई किन बोलाउनुहोस् भन्नुहुन्छ कि यहाँले?
ल
यहाँले
बुढोले देख्ला र फेरि गालामा ढेला नि।
बुढोले देख्ला र बुढोले देखेर मलाई पिट्ने रे। भेनाहरू मेरो यङ यङ मेरो प्रिय प्रिय भेनाहरू लास्ट ह्यान्डसम ह्यान्डसम भेनाहरू। म यहाँसँग त अस्ति दोहोरी पनि गएको यहाँ मेरो ह्यान्डसेक गरौँ न भेना सोल्टी। अर्को के, अर्को अर्को के? गीत गाएको के उहाँसँग हामी अस्ति गीत गाउने है भेना,
गाउने अब सुरु गर्ने है गीत गाउनु।
गीत गाउनु सुरु।
कसरी गर्ने?
मादल बजाउनुहुन्छ?
मादल त्यहाँ झुन्डेको,
बजाउनुहुन्छ नि?
मादल झुन्डेको नि
खै मादल, ऊ मादल, ऊ गाइस मादल यहाँ झुन्डेको छ माथि।
बजाउनु जानु पर्यो र गाउनु जानु पर्यो नि त।
तपाईँले बजाउनुहुन्छ?
ए
तपाईँ चाहिँ सोल्टी होइन र?
क्या गर्ने भन्नु नि।
हजुर,
अघि त्यो हामीसँग त्यो बोतल अहिले बोतल अहिले डाहा लाग्यो, त्यही भएर
तयार छ।
बद्दलाई डाहा लाग्यो।
गाउने हो कि बजाउने हो कि
ल ल, 16 वर्ष जवानीले लत्थ परेका मेरो प्रिय प्रिय सोल्टीहरू, मेरो 16 वर्ष प्रिय प्रिय सोल्टीहरू, I love you छ तपाईँहरू।
मनपर्ने एउटा साथी तर अलि अलि कानी
टोपी अलि मिलाउनु त सोल्टी।
होइन होइन, म बुढो मान्छे।
कहाँ बुढो, तपाईँ भर्खर 16 वर्ष हुनुभएको छ। अनि
मलाई धन्यवाद छ एकदम, मलाई मेरो उमर बढाइदिएको।
सोल्टिनी भन्नु न, I love you सोल्टिनी भन्नु न एकचोटि भन्नु न, सोल्टिनी I love you भन्नु त।
I love you
होइन, यहाँले चाहिँ भन्नुहुन्छ होला, भन्नु न, I love you भन्नु त।
I love सुल्तिनी नरेक त निखुल्तिनी, नरेक त निखुल्तिनी।
हजुर, के भन्नुहुन्छ?
हुन्छ ना गीत गाइने,
ए गीत गयो नि, ल ल हुन्छ, हस् हस्।
अर्को गाइने है।
नमाइती रहेछ, दाँत बाजेछन् यहाँ। बुजु, यहाँ बुजुको माइतीहरू रहेछ, माइती।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वीकार्नुहोस्, म गणेश प्रताप पुनको तर्फबाट दस औँला जोडी सम्पूर्णलाई नमस्कार जेडो भन्न चाहन्छु। मुख्य पाहुना तथा मेरो भतिज सुरेन्द्र पुन ज्यूलाई पनि प्रमुख पाहुनाको रूपमा यहाँ आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ए नुकै हल्ला के भन्छ नुको अहिले के भिजाइछ
र उहाँका धर्मपत्नी सुनिता पुन मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सुनिता पुनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अभिभावकको रूपमा हामीले यसै संस्थाका हाम्रा अग्रज दाई लक्ष्मी बहादुर पुन मगरज्यूलाई अभिभावकको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
त सुकुम्बासी होस् कुनामा बसे जस्तो।
जो सामाजिक क्षेत्रमा अब्बल र सामाजिक क्षेत्रमा यस संस्थालाई छिराउनका निम्ति उहाँले अहोरात्र खटेर दिनलाई दिन रातलाई रात नभनेर यस संस्थाको लागि, यो संस्थाको नामको लागि समाजमा बसेर समाजको प्रति असल काम गरेर नाम कमाउनु भएका हाम्रा अग्रज तथा नेपाल मगर सङ्घ दाङ जिल्ला समन्वय समितिका उपाध्यक्ष जयप्रकाश घटी मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी यस संस्थाको लागि लागि पर्ने, मरिमिट्ने, यो संस्थाको लागि हितको लागि जे पनि गर्न तत्पर तयार हुने हाम्रा अर्का प्रिय दाई कामी पुन मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अर्का हाम्रा ज्येष्ठ तथा अग्रज हाम्रा महिलातर्फ उपाध्यक्ष लक्ष्मी बुढा मगरज्यू, लक्ष्मी बुढा मगरज्यूलाई पनि म आज अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण यहाँ पाल्नुभएका पदाधिकारी तथा सदस्यज्यूहरू यथास्थानमै आसन ग्रहण गरिदिनुको लागि म सम्पूर्णलाई हार्दिक अनुरोध गर्छु। सबैको यहाँ सिट नभएको कारण मैले उहाँहरूलाई यहाँ बोलाउन सकेन, त्यसका निम्ति म क्षमा माग्न चाहन्छु। उहाँहरूले पनि रात दिन खटेर यसै संस्थाको लागि काम गर्नुभएको छ, त्यो सबैलाई थाहा छ, त्यो हामी सबैलाई थाहा छ। त्यस कारणले गर्दा कति पनि दुःख मन नगरेर यहाँ सिट नभएको कारणले पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। र यसै गरी बिर्जन पुन मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनलाई म हार्दिक अनुरोध गर्छु। र यसै गरी शिवप्रसाद बुढा मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। र यसै गरी यहाँ पाल्नुभएका सम्पूर्ण अग्रज, मभन्दा अग्रज र मभन्दा मेरा सानो दिदीबहिनीहरूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र यति भन्दै समयको अभाव छ, अब बोल्ने कुरा त मनमा धेरै छन्, तर समयले जब प्रतिबन्ध लगाएको छ, कुनै बेला कुनै दिन समय मिलेको खण्डमा त्यो कुराहरू पनि गरौँला, तर समयको पाबन्दी अनुसार हामी चाहिँ यो कार्यक्रमलाई अति नै छोटाएका छौँ। सिर्फ दुईजना वक्तालाई बोलेर यो कार्यक्रम सकाउन लागेको छौँ, किनभने सबै बिहानदेखि यहाँ घुमेका छौँ, यो पाहुनाको लागि, पाहुना खुवाउनको लागि बिहानदेखि घुमेका छौँ। तपाईँले आफ्नो कामहरू यथावतै राख्नु भएको छ, कहाँ के कस्तो मतलब छुटाउनु भएको छ, त्यसको प्रति पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र यति भन्दै र यस पाहुना सम्मान कार्यक्रमलाई स्वागत गरिदिनुको लागि यसै संस्थाका स्वागत गर्नुभन्दा पहिला मैले यस पाहुना सम्मान गरिदिनुको लागि यसै संस्थाका हाम्रा सक्रिय लक्ष्मीपुरी पुन मगरज्यू सदस्य लक्ष्मीपुरी पुन मगरज्यू र यसै गरी यसै एउटै कोठामा हामी 10-12 जना पनि सुत्थ्यौँ, तर यहाँ आइसकेपछि यो अवस्था चाहिँ हुन्छ। सम्पूर्णलाई ताली बजाएर हामी परिवर्तन हुन सिक्नुपर्छ। कुनै बेला हामी खाली खुट्टा हिँडेको अवस्था पनि थियो, तर आज त्यही खाली खुट्टा हिँड्न सक्दैनौँ, त्यो अवस्था पनि छ। यो समय सिकाएको हो। त्यसकारण सम्पूर्णलाई यो पाहुनालाई एकदम सम्मान गरिदिनुको लागि उहाँको भविष्य उज्जवल छ भन्ने हामीले देखेका छौँ। आगामी दिनमा अझै उहाँ कुशल र सरल बाटोमा हिँड्नुहुनेछ भन्ने आशा छ र आगामी दिनहरूमा अझै योभन्दा पनि उत्तरोत्तर प्रगति होस् भन्ने हामी त्यो चाहन्छौँ। र जीवनमा कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ। दुःख हुन्छ भनेर रुनु हुँदैन, सुख हुन्छ भनेर हाँस्नु हुँदैन। यो चिज चाहिँ सधैँ हामीले ख्याल गर्नुपर्छ। अनि मात्र हामी जीवनमा एक खुट्टा माथि चढेर बस्न सक्छौँ, अनि मात्र हाम्रो नाम हुन्छ। त्यस कारणले म सम्पूर्ण अग्रजहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई म मनैदेखि मनन गर्न चाहन्छु। अग्रज तालीको कहानी छ, म त्यो कहानी पनि भन्छु केही छिनपछि। ताली तपाईँले बजाउँदै गरेको एउटा मन लागेको ताली हुन्छ र एउटा मन लागेको पानी परेको त्यसको ऊ देखाउँछु फेरि है। जस्तै उदाहरणलाई गर्ने भने गर्ने, are you ready to do just like me? अहिले तपाईँले म जस्तो गर्नुहुन्छ त्यो ताली पानी कसरी पर्छ म त्यो देखाउन सक्छु फेरि तालीभन्दा। जस्तै जोरदार ताली बजाउँदै गर्नुहोस्। पहिला ताली बजाउँदै गर्दा 5 औँलाले ताली बजाउनुहोस्, फेरि बिस्तारै बिस्तारै 2 3 4 पटक बजाइसकेपछि फेरि 4 औँलाले बजाउनुहोस्, फेरि अनि फेरि 4 औँलाले बजाएपछि 4 10 पटक भएपछि फेरि 3 औँलाले बजाउनुहोस्, फेरि त्यसपछि 2 औँलाले बजाउनुहोस्, फेरि 1 औँलाले बजाउनुहोस्, अनि बल्ल अनुभव गर्नुहुन्छ पानी पर्दा के हुन्छ भनेर। रेडी गर्नुहोस् त, सुरु 5 औँलाले सुरु गर्नुहोस्, ताली बजाउनुहोस् प्लिज, छिटो छिटो। यो ताली बजाउँदै गर्दा ऊर्जा पनि बढ्छ है। यो ताली बजाउँदै गर्दाखेरि ऊर्जा पहिला दायाँ बार बायाँ बार दोस्रो। ल हस्, धन्यवाद। पानी चाहिँ जोड्ने परेछ है, तपाईँलाई तालीमा पनि जोड्न आउनुपर्छ। ल हस्, धन्यवाद छ तपाईँहरूलाई, भोलि भोलि धन्यवाद छ। ताली बजाउँदै गर्दाखेरि दुई किसिमको आउँछ, मन पर्दाखेरि एउटा ताली हुन्छ, मन नपर्दा अर्को ताली हुन्छ है। अनि त्यसमा पनि दुईवटा ऊ छ, फेरि पानी पर्दाको अवस्था देखिन्छ, एउटा जोडले पानी पर्दा ताली जोडले पर्छ र पानी बिस्तारै पर्न थाल्यो भने त्यस्तै ताली बज्छ फेरि, त्यस्तो पनि हुन्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्णलाई पाहुनालाई ससम्मान गर्दै गर्दाखेरि सम्पूर्ण यहाँ पाल्नुभएका आमा बुवा सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्छु। र यसै गरी ल सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो सुर लगाएर उहाँलाई आशीर्वाद दिँदै हुनुहुन्छ। यो आशीर्वाद सदैव सदैव सही समान भइरहोस्, सदैव यसै राम्रो भइरहोस् भन्ने हामी चाहन्छौँ र आगामी दिनहरूमा उहाँहरूको भविष्य उज्जवल हुनेछ भन्ने आशासहित हामी आशीर्वाद दिन चाहन्छौँ। र आशीर्वाद दिनुको लागि यसै कार्यक्रमका प्रमुख अतिथि केशबहादुर पुन मगरज्यूलाई फुलको गुच्छा दिएर ससम्मान र सहित आशीर्वाद दिनुको लागि म हार्दिक अनुरोध गर्छु। र यसै गरी हाम्रा अग्रज हरिलाल घरती मगरज्यूलाई पनि फुल के बनायो भने सभा हाल छ, त्यस कारणले हामी सभा हालमा बसेर एकदम रमाउँदै ताली बजाउँदै तालीको लयमा पानी पनि पारेका छौँ हामीले। त्यो पनि खुसी छन्। यो गर्मी सिजनमा चिसो चिसोको अनुभूति गरी फिल गरिरहेका छौँ। त्यसको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कहाँ गएको, कहाँ गएको?
कोही बस्नु भएको छ भने प्लिज फुलको गुच्छा दिएर ससम्मान गरिदिनुको लागि अझै पनि हार्दिक अपिल गर्न चाहन्छु। म पनि एकछिन भतिजलाई फुलको गुच्छा दिएर ससम्मान आशीर्वाद दिन चाहन्छु। म यो स्टेजमा निमन्त्रण गर्न चाहन्छु र
हामी सब यस्तो माहौलमा आज के लेखिरहेको तपाईँहरू? के गरिरहेको तपाईँहरू? बुढो हो रे होइन होला।
म चाहिँ वृद्ध भएको
हाँ, बद्दीको बुढो हो तपाईँ चाहिँ? तपाईँ चाहिँ के हो त?
म चाहिँ वृद्ध भएको अवस्था।
ए
चिबुरी
चिबाने जसरी पनि स्याक्री खोइज नगाई।
आको नेबोल भला गर्ने कहिले जे।
मारौँ स्याबास मारौँ।
गिन गिन सोतन सिने कता सोतन सिने भेना भेना के साह्रो ह्यान्डसम भएर आउनु भएको तपाईँ? ngabe nal ngastan je ngabe नास्ता किसन। भाउजू घाम भइरहेछ, ल पाहुना खुवाउने कार्यक्रम भइरहेछ नि त। ल है ल, हाम्रो त यहाँ पाहुना खुवाउने कार्यक्रम भइरहेछ, टक्क लाएर यता हुनुहुन्छ, तर पाहुनाहरू चाहिँ भित्र हुनुहुन्छ, म चाहिँ गएन है भित्र त। सबैजना बस्नुभएको छ। हेलो हेलो है, यहाँ खानेकुरा सुरु भइसक्यो। यहाँ के यहाँ बाँड्न छाडी, खाना बाँड्न छाडी यहाँ छिटछिट खान लाग्छन्। लाजको पसेरोहरू, लाजको पसेरोहरू खाना खान लाग्छन्, लाज नभएकोहरू। खै तपाईँको मासु देखाउनु त, तपाईँको मासु देखाउनु त, माथि उचालेर देखाउनु न। हाम्रो भाउजू सेक्सी मासु छ होइन त। ए नानी आउनुभयो। आजको हाम्रो पाहुनाहरू उता हुनुहुन्छ सबैजना। मैले यस्तो गर्ने हो, कस्तो गर्ने? यस्तो यस्तो गर्ने हो दाइ? गरिहाल्छु नि, भन्नु मात्रै। तपाईँले कुट्दासम्म मैले चाहिँ हेरिबस्छु होला फेरि। तपाईँको निधारमा आलु बस्ला नि फेरि। फेरि यता हुँदैछ, यहाँ चाहिँ खाना यता बाँड्ने कुरा भइरहेछ। अब चाहिँ यता गइरहेछ, म चाहिँ यता खिच्न गइरहेको छु। ओ my God, हाम्रो त पाहुनाहरू त यता पनि हुनुहुँदो रहेछ त, यतासम्म हो।
कहाँ कहाँ छ, कहाँ कहाँ छ?
कहाँ कहाँ म छक्क परेको छु। ए किन छक्क परेको भन्दाखेरि पाहुना यता पनि हुनुहुने रहेछ भनेर छक्क परेको म चाहिँ। ए हाम्रो ज्योति नाना हो, क्युट क्युट ब्युटी ब्युटी हाम्रो नाना है। हाम्रो बहिनी। के भयो यो, किन कालो न कालो देखिया छ त? घाम भयो, घाम भएर होला, देखिन त देखिया छ। म पनि छु ल, मेरो बहिनी पनि छिन्। यता पत्रकार धोकेर सानी। हेलो, के गर्दैछौ तिमी?
हेलो हाई, म त खाना बानिरहेको छु, आउनु देखाउँछु खाना।
यो के हो यस्तो झुन्डेको?
तिम्रो पाहुना लैजाऊ के?
मेरो पाहुनाले यो भेनालाई पाहुना लग्ने रे।
हरियो खोर्सानी आएको छ।
हरियो खुर्सानी पनि कस्तो हरियो हो नि भेना, जाति बिति हरियो त।
पाक्दै रहेछ।
खाना खानु त लु।
पहिला खोर्सानी यसरी चपाउने।
चपाउनु त ल। पिरो छ त भेना? छैन नि, छ पिरो। कसरी ल खानु त? फेरि खानु त ल, फेरि अलि ठुलो घाँस जाओस् न।
यसरी खायो भने फेरि भुइँमा खर्दैन कि।
तपाईँले कसरी खाने दाइ भन्नु त? कसरी?
यसरी यसरी।
ल
म त यही हो, साधारण हो,
साधारण मान्छे नि।
मासु फेरि ठुलो भयो नि।
आमामा पाहुनाको लागि यो देखाउन मिल्ने हो कि नमिल्ने हो फेरि? यहाँहरू फेरि किन यस्तो हत्ते पाप भएर खान लाग्नु भएको? भित्र गएर खाँदा हुँदैन थियो बाजु? सन्चै नुल जे काङ्नु जे र जे जे ल कता कता जे नि छु है। तपाईँ किन लाजैले भुतुको हुनुभएको छ त? तपाईँ त यता नले भन्नेलाई खिच्ने हो झन्, म त त्यस्तै पो गर्छु त। यस्तरी नाक्चोमा, यस्तरी यस्तरी नाक्चोमै देखाइदिने हो झन्। भरेर डन्डी माल्यु भरेको त भेना नमस्ते।
साली नमस्ते।
खाँदै हुनुहुन्छ एन्चेक भेना। म नि सम्झिरहेको छु भेनालाई। ल सबैजनालाई मेरो बोलो ngaस्तन नङलाई दे खाहेन सम्नुल जे सान जोइ चाउनुल जे। ल खाना खाने कार्यक्रम भइरहेछ यहाँ टक्क लगाएर। गाइस पाहुना खुवाउने कार्यक्रम। हजुर
त्यो ड्रागन ऊ होला, त्यो टिकटक नजाले कति कोसिस गरेको सम्पर्कमा
होइन भेना, म बिजी भएर।
जम्मा फलाइदियो क्या।
पाकेको बेला गरौँला नि भेना, पाकेको बेला पो खान पाइन्छ त। ल म फर्केको फेरि। ल्याउनु भएको मैले पनि लिउँ। ओए शर्मिला, हामीले खाने हो अब?
खाना खाँदैछु, तपाईँले मसँग खाना आउनु।
मलाई पनि।
ल्याइदे मलाई पनि। खाना खान मनाइ छ, त्यस्तो हड्डी पनि खान्छन्। मासु खाएर हड्डी हड्डी मात्र थुपारेर गाह्रो छ यहाँ। यहाँ किन रिसाउनु भएको छ फेरि? के छ त?
यो छ, यो
खुर्सानी मात्र छ। हजुर, यो के हो त यो?
यो मेरो स्पेसल
तिमीले खाऊ नि यो।
सब मैले
सब छैन, खाली।
50 करोडको यो पर्यो तपाईँको,
50 करोडको पर्यो।
मात्र 30 करोडको यो होइन, 85,000 यो चाहिँ लगभग लगभग 9 लाख पर्यो।
सबै खाएको। जापानबाट आएको?
ल यही हो डाइनोसरको हड्डी। ल भयो अब।
सक्यो। कति टोटल कति करोडको हो त यो?
अराउन्ड यसको लगभग 30 करोड जति छ। कसैले किन्यो भने म 5 करोड, 25 करोड डिस्काउन्ट।
ल ठिक छ। तपाईँले काम नगरेर के लुकी लुकी भात खाइराख्नु भएको छ त? यहाँले तपाईँले?
भात पहिला भात खाएर बल्ल पहिला भात खाएर काम गर्ने हो कि?
मलाई भनेको त काम गर्न म आएँ।
मैले तपाईँहरूले काम गरेकै देखेन।
जति पनि खानाको परिकार चाहिँ मैले बनाएको।
लु लु लु, तपाईँलाई धन्यवाद छ। फाइनल्ली आजको कार्यक्रम सकियो गाइस। पानी परेर हालत खराब। धेरै समयपछि जस आजको प्रतीक्षा गर्दै रहेछ मौसमले पनि। पानी पर्यो, खुसी लाग्यो। पल्टनहरू निस्किँदै हुनुहुन्छ मस्त तरिकाले। अनि हामी दगुर्यौँ पानीमा यसरी।